नहेम्याहको पुस्तक 6 अध्यायमा आउँदाखेरि विशेष गरी सफल हुने व्यक्तिहरूको निम्ति एउटा ठुलो पाठ छ यहाँनिर सिक्ने हो भनेदेखि, यो मेरो निम्ति, यो तपाईँको निम्ति। हामी सफल हुन चाहन्छौँ आफूले गरेको कुरामा, जीवनमा लक्ष्य लिएका छौँ, त्यो गर्नु छ, जुन हालतमा पनि गर्नु छ, पुरा भएको देख्न चाहन्छौँ भनेदेखि, मैले र तपाईँले चाहन्छौँ भनेदेखि हामी हाम्रो लक्ष्यमा सदैव केन्द्रित भएर काम गर्नुपर्छ, विरोधको बावजुदमा। है, हामीले धेरैचोटि नहेम्याहको जीवनलाई अहिलेसम्म हेर्दै आउँदाखेरि एउटा कुरा स्पष्ट छ कि तपाईँले ठुलो लक्ष्य, जति ठुलो लक्ष्य पाउने हो, जति तपाईँको यात्रा लामो छ, त्यति धेरै विरोध, त्यति धेरै दुःख, त्यति धेरै सतावट, त्यति धेरै निन्दा तपाईँले खप्नै पर्छ, त्यो बाहिरबाट भित्रबाट। यस कारणले गर्दाखेरि यो खण्डमा हेर्दाखेरि पनि अनि विभिन्न अहिलेसम्म हामीले एक अध्यायदेखि हेर्दै आउँदाखेरि अनि धेरै किसिमको सतावट, धेरै किसिमको बाधा, धेरै किसिमको चुनौतीलाई पार गरिँदै आउँदैछ, होइन? भित्रको समस्या हिजो समाधान उनले नहेम्याहले गरे, अब अझै पनि यो समस्या, अर्को किसिमको समस्या यहाँनिर थपिएको छ। यस कारणले गर्दाखेरि हामी सङ्कष्टको समयमा, विद्रोहको समयमा, गिल्ला गरिएको समयमा, ध्यानलाई विकेन्द्रित गर्न खोजिएको अवस्थामा यदि हामी लक्ष्यमा केन्द्रित हुन्छौँ भनेदेखि सफलता परमेश्वरले दिनुभएका काममा निश्चय नै हामी सफल रहन्छौँ। यो चाहिँ सफलता प्राप्त गर्नु वा परमेश्वरको बोलावटमा हिँड्नु एक किसिमले पत्रुस पानीमाथि हिँडेको जस्तै हो। पत्रुस सफल नै भइरहेका थिए, तर बीचमा असफल भएको किन थियो भन्दाखेरि हावाहुरीलाई हेर्दाखेरि हो। अनि यहाँ एक किसिमले यहाँनिर हावाहुरी चलेको छ है, नहेम्याहले पर्खालको निर्माण गर्दाखेरि पनि। अनि उनी चाहिँ त्यो हावाहुरी र बतासमा आँखा लगाउन चाहँदैनथे, आफ्नो बोलावटमा स्थिर हुन चाहन्थे, जे गरिरहेका थिए त्यसमा लक्ष्यमा केन्द्रित हुन चाहन्थे। यस कारणले गर्दाखेरि डिस्ट्र्याक्सन है, ब्रिटिस विकेन्द्रित पार्न धेरै कुरा हुन्छ। कहिले कहिले हामीले गरेको कामभन्दा अर्को काम राम्रो लाग्छ, कहिले कहिले सबभन्दा ठुलो त हाम्रा मानिसहरूले, नजिकको मानिसहरूले, विश्वासयोग्य मानिसहरूले पनि कहिले कहिले निराश बनाइदिन्छ। यस कारणले गर्दा सबैभन्दा ठुलो पाठ चाहिँ हाम्रो निम्ति, जसरी पत्रुस पानीमा हिँड्दाखेरि सफल भइरहेका थिए जबसम्म उनी ध्यान केन्द्रित गरिरहेका थिए। अनि ध्यान केन्द्रित गर्नु, लक्ष्यमा आँखा लगाउनु र लक्ष्यमा आँखा लगाएर बढ्ने मानिसहरू नै जीवनमा सफल हुन्छ। यसकारण यही मुख्य पाठ हाम्रो निम्ति छ। यहाँनिर विभिन्न रणनीति अपनाएर यो अध्यायमा नहेम्याहको ध्यान यो पर्खाल निर्माण गर्ने कुराबाट भत्काउन खोजिएको छ। है, पहिलो चाहिँ भनिएको छ दुई पदमा उनीहरूले सँगै वार्तालाप गर्ने प्रयास गरेका छन्। दुई पदमा यही भन्दछ कि सनबलत र गेसेमले मलाई ओनेका बेसीको एउटा गाउँमा आएर उनीहरूसित बातचित गर्नलाई खबर पठाए। है, यो साम दाम दण्ड भेद भन्छ है, सबै किसिमको रणनीति यहाँनिर अपनाइरहेको छ। उनीहरूले कुनै पनि हालतमा यो पर्खाल निर्माण भएको देख्न चाहेका थिएन, किनकि यरूशलेम सहर र इजरायलीहरू त्यो राज्यमा बसेको पक्कै देख्न चाहँदैनथे। यस कारणले गर्दाखेरि यो नहेम्याहका एक किसिमले शत्रुहरू, इजरायलीका शत्रुहरूले उनलाई चाहिँ बोलाउने, सँगै बसेर कुराकानी गर्ने हुनसक्छ। त्यो बेलामा धेरै रुपियाँ पैसाको अफर गर्ने, सुख सुविधाको अफर गर्न सक्ने हुनसक्छ। त्यो मिटिङमा दण्ड यस्तो गरिदिन्छौँ भन्ने धम्की दिने, है, सबै किसिमका सायद उनीहरू माइन्डसेटमा अर्थात् विचारहरूमा तयार थिए। नहेम्याह आयो भनेदेखि हामी पहिला यो प्रस्ताव राखौँ, यो मानेन भनेदेखि यस्तो तरिकाले जाउँ। यस कारणले गर्दा उनीहरू आफ्नो मोटो निर्णय उनीहरूले गरिसकेका थिए। उनलाई बोलाउनको निम्ति पहिला चाहिँ उनीहरूले यसरी विभिन्न रणनीति बनाएर यो नहेम्याहलाई चाहिँ भेट्नको निम्ति बोलाइएका छन्, ताकि उनीहरूले त्यहाँनिर बोलाउनुको अर्थ चाहिँ विभिन्न कारण रणनीतिहरू छन्, त्यो बिचमा मार्न पनि सक्थे उनीहरूले, है, लोभ पनि दिन सक्थे, उनीहरूले धम्काउन पनि सक्थे, उनीहरू आफ्नो रणनीतिमा तयार थिए। जे होस्, नहेम्याहको काम पहिलो चाहिँ उनीहरू भेटेर सकाउन चाहन्थे। तर नहेम्याहले भनेको छ कि मैले गरिरहेको महान काम जुन परमेश्वरले त्यसको निम्ति बोलाउनु भएको छ, त्यो काम छोडेर म तपाईँहरू कहाँ आउन चाहदिनँ भनेर उनले जवाफ दिएको छ। किनकि उनले जानेका थिए कि यो नहेम्याहलाई हानि गर्नको निम्ति, नोक्सानी गर्नको निम्ति, सकाउनको निम्ति, योजनालाई विफल बनाउनको निम्ति नै तिनीहरूले यी कुराहरू गरिरहेका थिए। यस कारणले गर्दाखेरि जीवनमा धेरै कुराहरू है, हामी एउटा लक्ष्य बनाउँछौँ, यो दिनमा यो यो गर्ने भन्छौँ, कहिले कहिले फेसबुकले हाम्रो समय खाइदिन्छ। मेरो पनि धेरैचोटि यस्तो हुन्छ, हेर्दा हेर्दा 10 मिनट भन्छ अनि 15 मिनट 20 मिनट होइन, सोसियल मिडियाले खाइदिन्छ, डिस्ट्र्याक्सन है। कहिले कहिले गलत व्यक्तिले गलत ठाउँमा, अनि सोसियल मिडिया पनि धेरै युथ्सहरूको निम्ति कहिले कहिले हेर्छु, अस्ति एकजनाको हेरेको है, दिनमा 10 घन्टासम्म चलाउँदो रहेछ। अहिले चाहिँ यो प्यारेन्टिङ गर्न मिल्छ। यो डिस्ट्र्याक्सन भनेको जहिले पनि यो चाहिँ लक्ष्यलाई विफल तुल्याउने कुरा हो है। समय, हाम्रो समय हामीले हरेक दिन यदि लक्ष्यमा दिनदिनै लगायौँ भनेदेखि, निरन्तर कन्सिस्टेन्सी, निरन्तरता दियौँ भनेदेखि निश्चय नै सफल भइन्छ। यस कारणले गर्दा पहिलो तरिका चाहिँ के थियो है, नहेम्याहको ध्यान भत्काउने तरिका चाहिँ उनलाई बोलाएर विभिन्न षड्यन्त्रहरू रचेर, सामदाम दण्डभेद जुनसुकै उनीहरूको रचेका कुराहरू थिए है। यो भनेको अर्थ चाहिँ सायद उनीहरूले अगाडिको यो खण्डमा देख्न सक्दछौँ, कतिलाई घुस दिइसकेका पनि थियो त्यहाँनिर होइन, त्यहाँनिर भएका अगमवक्ताहरूलाई पनि रुपियाँ पैसा दिएर लोभमा पारेर गलत विचारहरू राखिसकेका थिए। यस कारणले गर्दा उनीहरूसँग गलत पक्कै पनि योजनाहरू थिए। अनि त्यो योजनाको कारणले गर्दाखेरि नहेम्याहले बुझेको कारणले गर्दाखेरि त्यो योजना उनलाई हानि गर्ने योजना थाहा पाएको कारणले गर्दाखेरि तिनी त्यसमा जान मानेन। 5 पददेखि 9 पदसम्म उनीहरूले कस्तो अर्को एउटा युक्ति रचेको छ है, उनीहरूले गलत आरोप लगाएका छन्। तपाईँले यो निर्माण गर्दै हुनुहुन्छ, तिमीले निर्माण गर्दैछौ, तर यो चाहिँ देशको सुरक्षा भन्दा पनि तिमी आफ्नो हित खोजिरहेका छौ है, तिमी आफै राजा भएर तिनीहरूको बीचमा राज्य चलाउन खोजिरहेका छौ। अनि यो काम चाहिँ उनीहरूले दुई तरिकाले गरेको हामी देख्न सक्दछौँ। पहिलो चाहिँ उनीहरूले चिठीको मार्ग, पत्रहरूको मात्र माध्यमबाट उनीहरूले यो समाचार पठाएका छन्। र दोस्रो कुरा चाहिँ उनीहरूले खुल्लम खुल्ला रूपमा सबै मानिसहरूमा चाहिँ यो खबर, यो अफवाह, यो गलत समाचार चाहिँ यो फैलाउन चाहेका छन्, बदनाम गर्न चाहेको छन् है। अनि त्यसकोबाट परिणाम के हुन्छ? एक त इजरायलीहरूको बिचमा फाटो आउन सक्छ है, किनकि नहेम्याहको भित्री स्वार्थ भएकोले उनले हामीलाई प्रयोग गरिरहेका छन्। यो चाहिँ देशको सुरक्षाको कुरा होइन, ऊ आफै बन्न चाहन्छ, ऊ आफै हाम्रो बिचमा शासन गर्न चाहन्छ भन्ने खबरले इजरायलको बिचमा फाटो ल्याउन सक्छ। दोस्रो कारण, यदि यो रुमर्स यो पर्सियन किङसँग पुग्यो भनेदेखि है, यो फारसको राजासम्म अनि बेबिलोनसम्म पुग्यो भनेदेखि यो राज्य निर्माण हुँदैछ भन्यो भनेदेखि त्यो माथि तहबाट पनि रोक्न सक्छ। अनि नहेम्याह आफै पनि यो गिल्टी, यो कति मानिसहरू भइसकेपछि दिक्क भएर पनि छोड्न सक्छ है। हामीले कुनै काम गऱ्यौँ अनि यस्तो आरोप लाग्यो भनेदेखि हामीले मण्डलीको हित चाहियो, कति व्यक्तिको हित चाहियो, तर सबै मानिसहरू आएर तपाईँले कुनै मण्डलीको हित चाहनु भएको छैन, तपाईँ चाहिँ आफ्नै पेट चाहनु भएको छ, आफ्नै स्वार्थ चाहनु भएको छ, आफ्नो भविष्य चाहनु भएको छ भनेर घरिघरि मानिसहरूको जमात भयो भने के हुन्छ, सजिलै मान्छेले हार खान्छ। यस कारणले गर्दाखेरि यो रणनीति एकदम बलियो थियो उनीहरूको है। यसको उद्देश्य इजरायललाई तोड्नु, यसको उद्देश्य नजिकैको राष्ट्रहरूलाई उसको विरुद्धमा उस्काउनु। तेस्रो, नहेम्याहको व्यक्तिगत जीवनमा पनि निराशा ल्याउनु है। अनि यो कारणले गर्दाखेरि उनीहरूले यस्तो गलत आरोप लगाइरहेका थिए कि तिमी आफै राजा हुनको निम्ति त्यहाँ यरूशलेमको पर्खालहरू निर्माण गरिरहेका छौ। अनि यसको उद्देश्य, मोटिभ चाहिँ यो देशको हितमा होइन, तर तिमी आफ्नो व्यक्तिगत हितमा यो खोजिरहेका छौ भनेर यो उनलाई यस्तो आरोप लगाइएको थियो। यस कारणले गर्दाखेरि कहिले कहिले हामी लक्ष्यमा हिँड्दाखेरि यी कुराहरू धेरैचोटि दुष्टबाट, अन्धकारको शक्तिबाट मानिसहरूको हृदयमा चलेर आउँदछ। है, हामी असलै गर्छौँ। अनि हिजो मात्रै हेऱ्यौँ नहेम्याहले कसरी सेवा गरिरहेका थिए, आफ्नो धनबाट सेवा गरिरहेका थिए, आफ्नो पूर्ण समय लगाइरहेका थिए, आफूसम्म भएका सबै कुरा बाँडिरहेका थिए, सबै दुःख झेलिरहेका थिए। अनि यस्तो व्यक्तिलाई यस्तो आरोप यहाँनिर लगाइरहेको छ। अनि 9 पदमा भन्दछ, अनि यो काम गरिसकेपछि उनले प्रार्थना गरेका छन्, हाम्रा परिश्रम गर्ने हातहरू दुर्बल होऊन् र हाम्रा काम कहिले नसिद्धिउन् भन्ने आशाले उनीहरूले हामीलाई घुर्किदिने चेष्टा गर्दैथे, तर मैले प्रार्थना गरेँ, अब हे मेरा परमेश्वर, मेरा हात बलियो पार्नुहोस्। है, प्रार्थना साधारण कुरा होइन है, प्रार्थना सबैभन्दा ठुलो शक्ति हो। परमेश्वरको आत्माको विचार सबभन्दा साधारण कुरा होइन, परमेश्वरको आत्माद्वारा बोलिएका कुराहरू सबभन्दा ठुलो शक्ति हो। यस कारणले गर्दाखेरि धेरै ठुला बलिया मानिसहरूको शक्ति तिनीहरूको प्रार्थना हो।
तपाईँ र मेरो सबैभन्दा ठुलो शक्ति हाम्रो प्रार्थना हुनुपर्छ। मानिसहरू आउँछन्, मानिसहरू जान्छन्, मसँग उभिएका मान्छे आज हुन्छन्, भोलि हुँदैनन्। आज ओ राम्रो काम गरेको भन्ने मान्छे त्यही मान्छेले सराप्न सक्छ। यस कारणले गर्दाखेरि हरेक सङ्कष्टमा हामी स्थिर भएर उभिने हो भनेदेखि हामीले परमप्रभुको उपस्थितिलाई हरेक दिन खोजी गर्नुपर्छ, परमप्रभुको हातलाई हरेक दिन खोजी गर्नुपर्छ। अनि नहेम्याहको पत्र पढिरहँदाखेरि, यो पुस्तक पढिरहँदाखेरि एउटा कुरा तपाईँले पनि याद गर्नुभयो होला, अनि मैले पनि अब यो पत्र पढ्दाखेरि धेरैचोटि कुरा याद गर्छु। हरेक समस्या आउँछ, उनले के गरेका छन्? प्रार्थना गरेका छन्। हरेक समस्या, हरेक ठुला निर्णय गर्नु परेको छ, राजाको अगाडि एकैछिन पनि प्रार्थना गर्छन्, लामो पनि प्रार्थना गर्छन्, सुरु गर्नुभन्दा अगाडि 4 महिना प्रार्थना गर्छन्। यस कारणले गर्दाखेरि हाम्रो जीवनमा अनेक किसिमका समस्या, बाधा, चुनौतीहरू आइ नै रहन्छ। यो विश्वासको जीवनको पाटो हो। अझ धेरै काम अगुवा पास्टरको काम गर्नुहुन्छ भनेदेखि अझै धेरै विद्रोह हुनेवालामा छन्, अझै झुटो आरोप लाग्नेवालामा छन्। अनि हाम्रो काम के हो त्यसको बेलामा? हाम्रो बलको निम्ति, परमप्रभुको हातको निम्ति, निराशालाई जित्नको निम्ति हामीले प्रार्थना गर्नुपर्छ, परमेश्वरमा पुकारा गर्नुपर्छ। अनि यो सबै गलत आरोपहरूलाई, त्यसबाट ल्याइएको निराशालाई अनि नहेम्याहले प्रार्थनाद्वारा, परमेश्वरको हातद्वारा जितेका छन्। अर्को है, तेस्रो यहाँनिर षड्यन्त्र रचेको कुरा के छ? तेस्रो षड्यन्त्र चाहिँ यो धार्मिक आड लिनको निम्ति उनलाई षड्यन्त्र रचिएको छ, जुन चाहिँ पद 10 देखि 14 पदसम्म भनेको छ। अनि यहाँनिर 10 पदमा यसो भन्छ, एक दिन म दलायाका छोरा महेतबेलका नाति शमायाको घरमा थिएँ। तिनी आफ्नो घरभित्र बन्द गरिएका थिए। तिनले भने, हामी परमेश्वरको भवनभित्र उहाँको मन्दिरको ढोकाभित्र थुनेर भेट गरौँ, किनभने उनीहरू तपाईँलाई मार्न आउँदैछन् र उनीहरू तपाईँलाई मार्न राति आउनेछन्। यसमा चाहिँ के षड्यन्त्र थियो है? यसमा मुख्य षड्यन्त्र चाहिँ के थियो भन्दाखेरि यो मन्दिरभित्र, मन्दिरका भित्री भागहरूमा पस्नु अहिले जस्तो साधारण कुरा थिएन। त्यसभित्र चाहिँ विशेष गरी विशेष यो पुजारीहरू मात्र प्रवेश गर्न मिल्थ्यो है। यो चाहिँ गन्तीको पुस्तक 18 अध्यायको 7 पदले स्पष्ट भन्दछ। यस कारणले गर्दाखेरि यदि नहेम्याह मन्दिरभित्र त्यो भित्री भागहरूमा लुकेर बसेको भएदेखि पछिको काम के हुन्थ्यो? तिनीहरूले यो अफवाह निश्चय फैलाउने थिए कि नहेम्याहले चाहिँ मन्दिरलाई अपवित्र तुल्याएका छन्, भित्री भागहरूमा गएका छन् जहाँ पुजारीहरू मात्र जानुपर्ने थियो। अनि यहीँबाट तिनीहरूले षड्यन्त्र रचेर मन्दिर अपवित्र तुल्याएको कारणले गर्दाखेरि है, यो साधारण पाप हुने थिएन। अनि तिनको प्राण लिने हो वा तिनलाई के दोष लगाउने हो, तिनीहरू त्यसको निम्ति तयार थिए है। यानि यस कारणले गर्दाखेरि मन्दिरलाई अपवित्र तुल्याएको कारणले गर्दाखेरि तिनीमाथि विनाश ल्याउने चाहिँ तिनीहरूको रणनीति थियो। यस कारणले गर्दाखेरि यहाँनिर प्रयोग गरिएको नाम शमायाह, जो चाहिँ अगमवक्ता तर झुठा अगमवक्ता थिए, जसले परमप्रभुको अगमबानी भनेर अनि नहेम्याहलाई यसरी झुटो तरिकाले शरण लिनको निम्ति, लुकेर बस्नको निम्ति, जहाँ उनी जानको निम्ति योग्य थिएन व्यवस्थाको वचन अनुसार त्यहाँनिर सुर्याइएको छ। तर यो कुरा पनि नहेम्याहले परमेश्वरको वचन जानेको कारणले गर्दाखेरि है उनले चाहिँ यो कुरालाई अस्वीकार गरेका छन्। दुईटा कारणले उनी चाहिँ अरूको साहस थिए, निम्ति साहस थिए, म लुकेँ भनेदेखि अरूहरूको हालत के होला, म जस्तो मान्छे लुक्ने भनेर भन्दछन्। दोस्रो कुरा उनले त परमेश्वरको वचन बुझेका थिए है, त्यो ठाउँ चाहिँ उनको निम्ति शरण लिने ठाउँ वास्तवमा त्यो थिएन। यस कारणले गर्दाखेरि त्यो कुरा उनले अस्वीकार गरे। यसकारण हामी परमेश्वरका सेवकहरू परमेश्वरको वचनमा जरा गाडिएका र शैतानका झुटहरूलाई पत्ता लगाउन सक्ने व्यक्तिहरू हुनुपर्छ। किनकि शैतानले धेरैचोटि है दुष्ट जहिले पनि परमेश्वरको वचनको आड लिएर नै यो मानिसलाई छक्काउन प्रयास गर्छ है। यो चाहिँ सुरुदेखि नै हो। आदम र हव्वाको समयमा परमेश्वरको वचनकै आड लिएको थियो। अनि तपाईँले परमेश्वरले यस्तै भने होइन र है। अनि येशू ख्रीष्टलाई परीक्षा गर्दाखेरि परमेश्वरको वचनकै आड लिएको हो। अहिले पनि है झुटा अगमवक्ताहरूको आड लिएर परमेश्वरको काम रोक्न खोजिएको छ। यस कारणले गर्दाखेरि हाम्रो यो जीवनमा परमेश्वरको वचन जान्नु अगुवाहरूले नितान्त आवश्यकता छ। हरेक दिन परमेश्वरको वचन पढ्नु धेरै महत्त्वपूर्ण छ, किनकि परमेश्वरको वचन जानेनौँ भनेदेखि, आत्मा छुट्याउन सकेनौँ भनेदेखि ती अगुवाहरू सजिलै छलिन सक्छ, मण्डलीको विनाश सजिलै हुन सक्छ। यस कारणले गर्दाखेरि तपाईँ व्यक्तिगत रूपमा अध्ययन गर्नुहोस् या तालिम केन्द्रमा जानुहोस्, बाइबल कलेज जानुहोस् वा प्रार्थना गरेर दिनहुँ पढ्नुहोस्, जेसुकै गर्नुहोस्, तर परमेश्वरको वचनको सत्यता सकभर जति सक्नुहुन्छ त्यति धेरै जान्नुहोस्। यो कुराले हाम्रो सेवाकाईलाई, परमेश्वरकोमा भएको बोलावटलाई संरक्षण गर्छ। यसै कारणले बाइबलले के भन्छ है, मेरा प्रजाहरू ज्ञानको कमीले गर्दा नष्ट भएका छन्। किनकि परीक्षाको समयमा, उस्काउने समयमा, जब शैतानले प्रहार गर्ने समयमा परमेश्वरको वचन हामीसँग छैन, वचनको ज्ञान छैन भनेदेखि मण्डली तहस नहस हुन्छ। धेरैजना झुटा शिक्षामा छन्, जब धेरैजना प्रलोभनमा छन्, धेरैजनाले गलत अगमवाणी गरेका छन् अनि त्यसलाई सही भनेर मण्डली स्वीकार गरेको छ, त्यसले मण्डलीमा फाटो ल्याएको छ, विनाश ल्याएको छ। यस कारणले गर्दाखेरि मण्डलीका अगुवाहरू जहिले पनि हामी आत्मा छुट्याउनको निम्ति परमेश्वरको वचन जानेका व्यक्तिहरू नितान्त हुन आवश्यकता छ। 15 पदमा भन्दछ पर्खाल निर्माणको समाप्ति। यस कारणले गर्दा यी सबै षड्यन्त्रलाई जब उनले ठिकसँग परमेश्वरको आत्माद्वारा, प्रार्थनाद्वारा, बुद्धिद्वारा उनले चिनेर ती कुराहरूलाई अस्वीकार गर्दछन्, अनि त्यस पछाडि चाहिँ नहेम्याले यो काम एकदम छिटो, एकदम छिटो है, एकदम छिटो उनले सकाएका छन्। अनि यहाँनिर भन्दछ कि एलुल महिनाको 25औं दिनमा पर्खालको काम सिद्धियो। त्यो बनाउन 52 दिन लाग्यो। यो एकदम एक किसिमले एकदम अचम्मको कुरा हो। त्यति ठुलो पर्खाल, त्यति ठुलो काम उनले त्यति छोटो समयमा सकाएका छन्। अनि यही कुरालाई, यही बाइबल पदलाई दाबी गरेर एउटा कलवरी टेम्पल भन्ने इन्डियामा सायद लाखौँ मान्छे को अट्ने ठुलो, सबभन्दा ठुलो, सायद अब एसियामै ठुलो चर्च होला, उनीहरूले त्यो चर्च पनि 52 दिनमा सकाएको छ है। यो पास्टर सायद सतीश कुमार के हो उहाँको नाम है। यस कारणले गर्दाखेरि परमेश्वरको काम यदि हामी उहाँमा ध्यान दिन्छौँ, उहाँको बोलावटमा स्थिर रहन्छौँ, वचन जानेका छौँ, प्रार्थनामा लाग्छौँ भनेदेखि ठुला कामहरू छोटो समयमा परमेश्वरको शक्तिमा सम्पन्न हुन सम्भव छ। यो चाहिँ एकदम अचम्मको कुरा हो। यति धेरै विद्रोहको बावजुदमा पनि अनि नहेम्याले अनि नहेम्यासँग भएका मानिसहरूले छोटो समयमा पुरै असल तरिकाले एउटै पनि प्वाल नहुने गरी, कमजोर नहुने गरी तिनीहरूले निर्माण गरेर, अनि यो सुनेर चाहिँ के भनेको छ 16 पदमा, जब हाम्रा सबै शत्रुले यो सुने तब वरिपरिका सबै जातिहरू डराएर हतोत्साहित भए। है, एक जाति होइन, सबै जातिहरू, वरिपरिका मानिसहरू, किनकि यो काम परमेश्वरको सहायताद्वारा पुरा भएको हो भनी तिनीहरूले चाल पाए। आमेन। जब तपाईँ र म कुनै काम गर्छौँ, मानिसहरूले थाहा पाउनुपर्छ अन्तत यो मानिस यति धेरै सफल भयो, उसको बुद्धिले हुन सक्दैन, उसको ज्ञानले हुन सक्दैन, उसँग भएको स्रोतले हुन सक्दैन, निश्चय नै कुनै शक्ति, कुनै ईश्वर, कुनै हात उसको पछाडि छ, यस कारणले गर्दाखेरि ऊ सफल भएको छ। यसकारण हाम्रो जीवनको कामले, हाम्रो जीवनको गवाईले, हाम्रो व्यवहारले, हाम्रो प्रगतिले, हाम्रो उन्नतिले, है, हामीमा भएको वृद्धिले, मण्डलीमा भएको ठुला कामहरूले यो चिन्ह दिनुपर्छ, यो सङ्केत गराउनुपर्छ कि निश्चय नै यो मण्डलीमा परमेश्वरको आत्मा छ। यस कारणले गर्दाखेरि छुटकारा भइरहेको छ, चङ्गाई भइरहेको छ, मानिसहरू आइरहेका छन्, अन्तत मानिसहरू स्वीकार्न बाध्य हुन्छन्। यस कारणले गर्दा हामी हाम्रो वरिपरि विद्रोह गर्ने मानिसहरूले एक दिन परमेश्वरको महिमा गर्नु आवश्यक छ, त्यो दिन आउनु आवश्यकता छ। है, विद्रोह गर्ने मानिसहरू, आलोचना गर्ने मानिसहरू, तर्साउने मानिसहरूले, ती ओठहरूले परमेश्वरको प्रशंसा गर्नु जरुरी छ। त्यसको निम्ति हामी परमप्रभुको काममा लीन हुनु आवश्यकता छ। हामीले परमेश्वरमा आफ्नो मन लगाउनु आवश्यकता छ। र पनि जब काम सकिन्छ अनि मानिसहरूले परमेश्वरको काम देख्दछन्, तलका पदहरूमा हेर्ने हो भनेदेखि हामी 19सम्म हेर्दाखेरि विद्रोहको काम अझै रोकिएको छैन है। जबसम्म हामी परमेश्वरको राज्यमा प्रवेश गर्दैनौँ, सङ्घर्ष चलिनेवाला रहनेवालामा छ। तपाईँ तयार हुनुहुन्छ? है, यो यस कारणले गर्दाखेरि यही यस्ता किसिमको सङ्घर्ष, यस्तै किसिमको समस्याले तपाईँ र मलाई निर्माण गर्छ। यस कारणले गर्दा तपाईँ र म साँचो अगुवा हुन चाहन्छु भन्दै समस्यादेखि भाग्ने मान्छे साँचो अगुवा, ठुला अगुवाहरू हुन सक्दैनन्। समस्या आयो भनेदेखि प्रार्थना गरौँ, त्यो समस्यालाई समाधान गर्नलाई अघि पाइला सार्नै पर्छ। जबसम्म हामी सेवा गरिरहन्छौँ, परमेश्वरको काम गरिरहन्छौँ, तबसम्म शैतान चुप लाएर बस्नेवालामा छैन, मन नपर्ने मानिसहरू चुप लाएर बस्नेवालामा छैन, अनि यो कुरा चलि नै रहनेवालामा छ जबसम्म हामी नयाँ पृथ्वीलाई देख्दैनौँ। यस कारणले गर्दा निरन्तर समस्या आउनेवालामा छ, तर निरन्तर समाधान पनि आउनेवालामा छ। जति ठुलो समस्या भयो त्यति ठुलो समाधान आउनेवालामा छ। यदि ठुलो समाधानलाई हेर्ने हो भनेदेखि हामी परमप्रभुतिर मन लगाउँ। है, यहाँनिर 19 पदमा यसरी टुङ्गाइएको छ। अनि त्यो फेरि पनि यो काम सकिसकेपछि पनि तोबियाले धम्कीपूर्ण पत्रहरू पठाउन छोडेनन्। इजरायलका मानिसहरू, कति मानिसहरू नहेम्याहको पछि लाग्नुभन्दा तिनकै पछि लागेर चाप्लुसी गर्न छोडेनन्। है, तपाईँले मैले जतिसुकै गरे तापनि विद्रोह गर्ने कति मानिसहरू रहन्छ। है, कहिले पनि देख्दैनन्, हाम्रै मान्छे जस्तो लाग्छ तर हुँदैनन्। अनि तर त्यसको अर्थ सबैजना चाहिँ विद्रोह गर्ने मान्छे हुन्छ भन्ने कुरा होइन। उनका साथमा धेरै मानिसहरू पनि थिए जो परमप्रभुको कामको निम्ति यो समर्पित थिए। आजको पाठबाट हामीले सिक्नुपर्ने कुरा, हामी लक्ष्य केन्द्रित बनौँ। है, परमेश्वरको बोलावटमा, परमेश्वरले दिनुभएको काममा हामी केन्द्रित हौँ। है, स्टे फोकस्ड अलवेज। हामी जहिले पनि लक्ष्यमा केन्द्रित बनौँ। हामीहरू लक्ष्यबाट विकेन्द्रित गर्नको निम्ति हरेक दिन धेरै प्रकारका बाधाहरू आएछ, जस्तै एक पछाडि अर्को, अर्को पछाडि अर्को रणनीति आइ नै रहन्छन्, अर्को कुरा आइ नै रहन्छ। तर हामी जुन लक्ष्य बोकेका छौँ त्यसमा निरन्तर हिँडिरहने, प्रार्थना गरिरहने, त्यो नसकेसम्म नछोड्ने व्यक्तिहरू हामी हुन सिकौँ। परमेश्वरको वचनमा हामी परिपक्व मानिसहरू बनौँ, किनकि हामीलाई कुन सल्लाह ठिक, कुन सल्लाह बेठिक छुट्याउन आवश्यकता छ। है, कहिले कहिले जुनसुकै आत्मालाई हामी विश्वास गरेर ए राम्रो सल्लाह दिनुभयो, त्यो राम्रो सल्लाह हो कि होइन पहिला प्रार्थना गरौँ हुन्छ भन्नुभन्दा अगाडि त्यो सल्लाह परमेश्वरको वचन मुताबिक छ कि छैन खोजी गरौँ। ए आत्मा छुट्याउनको निम्ति हामी परमेश्वरसँग प्रार्थना गरौँ र परमेश्वरको वचन सिकौँ। समस्याहरू आउँदाखेरि, है, बाधा आउँदाखेरि नडराउँ। है, हामी छिट्टै आत्तिन्छौँ, अब के गर्ने, के गर्ने, के गर्ने, सक्यो, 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 छैन, कहाँबाट आउँछ, कसले जुटाउँछ, यी मान्छेहरू आइरहेछ, कहाँ भागौँ, कहाँ लुकौँ, को छ? परमप्रभु हुनुहुन्छ। है, सङ्कष्ट आउँदा, समस्या आउँदा, षड्यन्त्र आउँदा, आलोचना गर्दा घुँडा टेकौँ र प्रार्थना गरौँ, जबसम्म शान्ति मिल्दैन, जबसम्म परमेश्वरको जवाब मिल्दैन। कहिले 8 घन्टा लाग्ला, कहिले 1 घन्टा लाग्ला, कहिले 4 घन्टा लाग्ला, कहिले 4 महिना लाग्ला, तर प्रार्थना गरिरहौँ। मानिसहरूको डरभन्दा पनि परमेश्वरको वचनमा आज्ञाकारी बनौँ। है, मानिसहरूले निश्चय नै डराउन खोज्छन्, मानिसहरूले निश्चय नै लोभ दिन खोज्छन्, मानिसहरूले निश्चय नै बहकाउन खोज्छन्, तर ती सबै कुराभन्दा, मान्छेको डरभन्दा, मान्छेको लोभभन्दा, मान्छेको पैसाभन्दा, मान्छेको बुद्धिभन्दा, मानिसले दिने आदरभन्दा परमेश्वरको वचन र बोलावटलाई जहिले पनि हामी पक्रिरहौँ। कहिले पनि सांसारिक ठोकबाट, सुरक्षाबाट, मानिसले भनेको कुराबाट हामी जुन कुराको निम्ति बोलाएका छौँ त्यसमा कहिले पनि सम्झौता नगरौँ। जे परमेश्वरले भन्नुभएको छ त्यो कुनै पनि हालतमा पुरा गर्नुहुनेछ। त्यो नै सबैभन्दा असल कुरा हो। सबै बाधा उहाँले हटाउनुहुन्छ, सबै जुटाउनु पर्ने उहाँले जुटाउनुहुन्छ, सबै बाटो उहाँले खोल्नुहुन्छ। जे परमेश्वरले भन्नुभएको छ त्यो हुन्छ। है, हाम्रो काम मलाई चाहिँ यही नै लाग्छ, यही नै हो। है, बाँकी कसरी जुटाउने, कसलाई कसरी हटाउने, कसलाई कहाँनिर राख्ने, यो सब परमेश्वरको काम हो अनि उहाँले यो गर्नुहुन्छ। हामी प्रतिबद्ध हौँ। है, जबसम्म जुन कुरा सुरु गऱ्यौँ त्यो कुरा पुरा हुँदैन। है, यसकारण सुरु त धेरैले गर्छन् तर पुरा थोरैले गर्छन् भन्छ। अनि यसकारण सोलोमन भन्दछन्, कुनै कुराको सुरुभन्दा अन्त अझ असल हो। बिचमा धेरै समस्या आउनेवालामा छ। यसकारण त कतिले धेरैले सुरु गर्छन्, थोरैले सकाउँछन्। अनि थोरैले सकाउनेहरू भनेको लक्ष्यमा स्थिर हुने, प्रार्थना हुने अनि यिनै कुराहरूमा लागिरहने व्यक्तिहरू हुन्। अनि यो 3 पदलाई मैले फेरि एकचोटि पढ्न चाहेँ, आजको मुख्य खण्ड हाम्रो निम्ति। यसकारण मैले यस्तो जवाफ दिएर समाचार पठाएँ, अहिले मेरो हातमा ठुलो योजना छ, म त्यहाँ आउन सक्दिनँ, काम छोडी तिमीहरू कहाँ आएर यो काम किन रोकिने? तपाईँको जीवनमा ठुलो काम के छ? परमेश्वरले हाल्नुभएको ठुलो काम छ के योजना छ? परमेश्वरको योजनामा तपाईँ हिँड्दै हुनुहुन्छ? छैन भने प्रार्थना गरौँ र छ भने त्यसमा लागिरहौँ, किनकि यसैको निम्ति हामी बोलाइएका मानिसहरू हौँ। आउनुहोस् हामी प्रार्थना गरौँ अनि हामी एकले अर्को निम्ति प्रार्थना गर्नेछौँ। हे स्वर्गीय परमेश्वर, फेरि पनि हामी नहेम्याहको पुस्तकबाट सिक्दैछौँ। हामी असल र मुख्य कामहरूको निम्ति बोलाइएका मानिसहरू हौँ। र तपाईँको योजना हामीसँग छ अनि त्यो योजना महान आज्ञा नै हो। सबै जातिहरूलाई चेला बनाउनु, सबै जातिहरूमा जानु, तपाईँको प्रशस्ताको जीवन घोषणा गर्नु र दुष्टका शक्तिहरू तोड्नु। परमप्रभु परमेश्वर, यो काममा निश्चय नै सङ्घर्ष हुनेवालामा छ। जब हामी तपाईँका काम गर्नेछौँ, विद्रोही निश्चय आउनेछ र विद्रोह गर्नेछ।
आलोचना गर्ने निश्चय आउनेछ, लालोचना गर्नेछ, डराउने व्यक्तिहरू, त्रास ल्याउने व्यक्तिहरू निश्चय आउनेछ, त्रास ल्याउनेछ। धनको लोभ देखाउने व्यक्तिहरू निश्चय आउनेछ र धनको लोभ देखाउनेछ र बहकाउने आउनेछन् र बहकाउनेछन्। तर ती सबै शक्तिलाई चिरेर लक्ष्यमा स्थिर हुन सहायता गर्नुहोस्। अनि यो सबैलाई चिर्ने शक्ति हाम्रो निम्ति प्रार्थनाबाट नै आउँदछ, तपाईँमा मन लगाउने कुराबाट नै आउँदछ। जे कुरा सुरु गऱ्यौँ त्यस कुरालाई पुरा गर्न सहायता गर्नुहोस्। आत्माहरू छुटाउने वरदान दिनुहोस्। तपाईँको वचनको सत्यता सिकाउनुहोस्, जहाँबाट हामीले ठिक निर्णयहरू गर्नेछौँ। परमेश्वर, नहेम्याह जस्तै हामी बोलाइएका मानिसहरू, चुनिएका मानिसहरू, तपाईँको काममा हात अघि बढाएका मानिसहरू, साँच्चै नै हाम्रो देश उजाड हुँदाखेरि मन व्याकुल बनाएका मानिसहरू, आँसु बगाएका मानिसहरू हामी नै हौँ। परमप्रभु परमेश्वर, जुन दर्शन र बोलाओ, जुन मन र हृदय दिनुभयो, त्यो कुरामा परमेश्वर जबसम्म धार्मिकताले यो राज्यलाई धाक्दैन, त्यसमा लागिरहनको निम्ति हामीलाई सहायता गर्नुहोस्। जबसम्म हरेक जिब्रोले येशू नै प्रभु हो भनेर भन्दैन, तबसम्म लागिरहन सहायता गर्नुहोस्। जबसम्म येशूको नाममा हरेक घुँडाहरू टेक्दैनन् र ख्रीष्ट येशूलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्दैन, परमेश्वर तपाईँको महान सुसमाचारको काममा लागिरहन, परमेश्वर यो राज्य, यो देश र विश्वलाई तपाईँको प्रेम र धार्मिकतामा लागिरहन हामीलाई तपाईँले त्यो प्रकारको हृदय, निश्चयता, प्रतिबद्धता अनि निरन्तरता, लक्ष्यमा केन्द्रित हुने हृदय तपाईँले दिनुहोस्। परमेश्वर, बहकाउने कुराहरू कति रहि नै रहन्छ, तर नहेम्याहले भनेको प्रार्थना, परमेश्वरको योजना मसँग छ, यो काम छोडेर म कता जानु, बाँकी मेरो निम्ति सबै व्यर्थ छ। यही कुरालाई पुरा गर्नु मेरो जीवनको उद्देश्य, जीवनको लक्ष्य र मिसन हो भन्ने कुरामा बुझ्न, लाग्न, चलिरहन सहायता गर्नुहोस्। बाँकी रहल समय राख्छौँ येशू ख्रीष्टको नाममा, आमेन। आउनुहोस् हामी अन्तिम।